नमस्कार, देश तथा विदेशमा रहनुहुने मेरा सम्पूर्ण आफन्तीहरू, इष्टमित्र, दाजुभाइ, दिदीबहिनी सबै लगायत मेरा गीत सङ्गीतलाई अत्यन्तै माया गरिदिनुहुने सम्पूर्ण परदेशमा रहनुहुने सबैजना नेपाली दाजुभाइहरूलाई म लोकदोहोरी गायिका तथा इन्द्रेणीको सदस्य टीका सानुको तर्फबाट नमस्कार छ। आज अलिकति फरक विषय र फरक चिन्ता व्यक्त गर्न यहाँहरूको माझमा उपस्थित भएको छु। वैशाख महिना, यही वर्षको वैशाख महिनादेखि हाम्रो कतारमा तीज विशेष कार्यक्रमको लागि कुरा भइराखेको थियो र त्यसै बेलामा फेरि हाम्रो यता जापानमा पनि तीज कार्यक्रमको लागि कुरा भइराखेको थियो। अनि के अरे कतारमा दाङ देउखुरी सेवा समाज दोहा कतार भन्ने एउटा संस्था छ, जो मेरै आफ्नै जिल्लावासी दाजुभाइहरूले एउटा सशक्त रूपमा सङ्गठन गर्नुभएको। उहाँहरूले मलाई एकदमै अवसर दिन खोज्नुभयो र मैले उहाँहरूलाई भिसा अप्लाई गर्ने सबै डकुमेन्टहरू तयार गर्दै गर्नुभयो दाइहरूले र 30 तारिकको कार्यक्रम भनेर पनि भन्नुभयो, अगस्त 30 तारिकको। अनि यता जापानबाट पनि दाइहरूले म्यासेज गर्नुभयो, बहिनी हामीले कार्यक्रम गर्ने मिति अहिले फिक्स भएको छैन, के अरे कार्यक्रम गर्ने चाहिँ कुरा छ भनेर मलाई फोन गर्नुभयो कृष्ण दाइले, कृष्ण खनाल दाइले। त्यस पछाडि मैले हुन्छ दाइ मिति फिक्स गर्नुहोस्, यदि भ्याएछ भने हुन्छ, मेरो यता कतारमा पनि कार्यक्रमको कुरा भइराखेको छ भनेर मैले कुरा गरेँ। त्यस पछाडि धेरै समय पछाडि मैले दाइलाई सोधेँ, मेरो यता कतारमा भिसा लागेपछि मैले दाइलाई सोधेँ, दाइ हाम्रो कार्यक्रम नेपाली समयअनुसार कति हो भनेर दाइलाई सोद्धाखेरि दाइले भन्नुभयो नेपाली समयअनुसार 17 देखि 25 सम्म हुन्छ नानी भदौको महिनाको भन्नुभयो। त्यस पछाडि मैले दाइ त्यसो भए हुन्छ म भ्याउँछु भने। अनि दाइले पछि मलाई मिस्टेक भयो नानी सरी भनेर म्यासेज गर्नुभएको रहेछ 13 देखि भनेर। फेरि मैले त्यो म्यासेज हेरेन, मेरो आफ्नै परिस्थिति, मेरो बाध्यता, मेरो बहिनी एकदमै बिरामी छ, उसको हरेक कुराहरू मेरो पारिवारिक समस्याले गर्दा मैले दाइको म्यासेजै हेर्न पाएन छु। त्यस पछाडि चाहिँ अर्को दाइ जुन कृष्ण दाइ हुनुहुन्छ उहाँभन्दा अर्को दाइ त्यही हाम्रो धादिङ समाज जापानको कार्य समितिभित्रकै अर्को दाइले मसँग कुरा गर्न थाल्नुभयो। अनि कुरा गर्दै जाँदाखेरि कार्यक्रमकै बारेमा धेरै कुराहरू भइसकेपछि मैले थाहै पाएन कि म हाम्रो कार्यक्रमको मिति जुत्छ भनेर मलाई थाहै भएन। र दाइहरूसँग कुरा गर्दै जाँदाखेरि उहाँहरूले मेरो भिजाको लागि सम्पूर्ण डकुमेन्टहरू गराइदिनु भयो, सम्पूर्ण मलाई एकदम हेल्प गर्नुभयो। अनि जापान जानको लागि बैङ्कमा अलि धेरै पैसा चाहिँदो रहेछ, बैङ्क इन्स्ट्रुमेन्ट हो कि के जाति हो त्यो अलि धेरै हुनुपर्ने रहेछ। 2-3 महिना अगाडिदेखिको सबै बैङ्किङ कारोबारहरू धेरै पैसाको देखाउनु पर्ने रहेछ। अनि दाइहरूले भन्नुभयो बहिनी बैङ्कमा के छ कस्तो छ पैसाहरू भन्नुभयो। अनि मैले चाहिँ दाइ मेरो बैङ्कमा त त्यति पैसा छैन, मसँग त क्यास पैसा त्यति बैङ्कमा छैन भन्दाखेरि दाइहरूले चाहिँ दाइले उतैबाट फोन गरेर यहाँ आफ्नो भाइ धादिङको दाइ अर्को हुनुहुन्छ राजन खनाल दाइ, उहाँलाई भनेर मलाई चाहिँ मेरो बैङ्कमा उहाँहरूले 4.5 लाख रुपियाँ जम्मा गरिदिनु भयो बैङ्कको त्यो कारोबारको एउटा कागजपत्र बनाउनुको लागि। र गरिसकेपछि उहाँहरूले कार्यक्रमको एडभान्स स्वरूप भनेर मैले फेरि बहिनीको उपचारको लागि अलिकति पैसा पनि, म अलि अप्ठ्यारैमा पनि थिएँ, त्यसकारण दाइले मलाई 50,000 पैसा चलाऊ भनेपछि पछि हिसाब गरौँला भनेर पनि भन्नुभयो। कार्यक्रममा आउँदैछौ के अरे यतै हिसाब गरौँला भनेर भन्नुभयो। यति होन्जेलसम्म पनि मलाई हाम्रो कतार र उसको कार्यक्रम जुत्छ भन्ने थाहै थिएन। अनि जब मेरो भिजाको लागि मलाई एम्बेसीमा जाने अनि भिजा टाँस्ने भन्ने कुरा आइसकेपछि मैले त्यतिखेर मात्रै थाहा पाएँ कि कतार र जापानको कार्यक्रम एक रातको मात्रै फरक भयो। अनि 30 तारिकमा कतारमा, 31 तारिकमा जापानमा भइसकेपछि एकदमै गाह्रो भयो त्यो उसलाई मिलाउनुको लागि। मैले दाईहरू पनि बिचमा एकदम कनेक्सन गर्नुभयो, जापान र कतारको दाईहरूले एकदमै धेरै कोर्डिनेसन गर्नुभयो कार्यक्रम मिलाउनलाई। र मैले पनि दाईहरूलाई मिल्छ भने कतारको दाईहरूले पनि मिल्छ भने सारौँ अथवा जापानको दाईहरूले पनि मिल्छ भने 1-2 दिन अगाडि पछाडि सारौँ भनेर दुवैतर्फका आयोजक दाईहरूलाई एकदमै अनुरोध गरेँ। तर न त कतारमा कार्यक्रम सार्न मिल्यो न त जापानमा कार्यक्रम सार्न मिल्यो।
म एकदमै तनावमा भएँ, किनकि म मेरो पहिलो कार्यक्रम पनि हो र पहिलो कार्यक्रममै दुईवटै देशमा भिजा लाग्यो। मलाई दुईवटै देशले विश्वास गरेर मलाई दुईवटै देशमा बस्नुहुने नेपाली दाजुभाइहरूले माया गरेर मलाई धेरै सपोर्ट गर्नुभयो। म त्यो कुरामा एकदमै खुसी छु र दुखी यो कुरामा छु कि म अब मैले कसरी मिलाउने, कसरी यो कार्यक्रमहरू एटेन्ड गर्ने भन्ने कुरामा एकदमै तनावमा छु। त्यस कारणले म इन्डियामा 7 दिनको बसाइपछि आज मात्रै नेपाल आएँ। कार्यक्रमकै सिलसिलामा इन्डियाका विभिन्न सहरहरूमा गएको थिएँ, त्यो सिटी राम्रोसँग। अनि त्यस पछाडि मैले त्यो तनावले म राम्रोसँग खुलेर बोल्न पनि पाएको छैन, हाँस्न पनि पाएको छैन, खुलेर हिँड्न पनि पाएको छैन। त्यतातिर छँदैछ, उता बहिनी पनि एकदमै बिरामी छ। त्यस कारणले मलाई यतिखेर एकदमै अप्ठ्यारो परेको छ। त्यस कारणले मैले केही दाईहरूसँग एकदमै सुझाव लिएँ, सल्लाह लिएँ। दाई अब मैले के गर्ने, कसो गर्ने भनेर सुझाव लिएँ। अनि दाईहरूले चाहिँ भन्नुभयो, मेरो पासपोर्टमा चाहिँ के अरे जापानको चाहिँ भिसा टाँसिसकेको छ, स्टिकर लगाइसकेको छ र कतारको दाईहरूले पनि भिसा त पक्का गरिदिइसक्नु भएको छ, टिकट पनि किनिसक्नु भएको छ, तर पनि पासपोर्टमा भिसा टाँसेको छैन। त्यस कारणले मैले दोहोरी क्षेत्रकै केही अग्रज दाईहरूसँग, दिदीहरूसँग एकदमै बसेर आज दिनभरि मेरो कामै त्यही भयो। म एकदमै तनावमा भएँ। म के गरौँ दाई, म कता जाऊँ, कताको कार्यक्रम छोडौँ अथवा म दुईतिरै नजाऊँ कि के गरौँ, म एकदमै समस्यामा परेँ भनेर मैले धेरैजना दाईहरूलाई मैले सोधेँ, दिदीहरूलाई सोधेँ र उहाँहरूले के भन्नुभयो भने, नानी एउटा कुरा अब तिमी यो धेरै ठुलो समस्या होइन, कार्यक्रमहरू जुट्छन् कलाकारहरूको, अब कहिलेकाहीँ जानी जानी पनि कता लाग्छ कता लाग्दैन भनेर पनि भिजाको प्रोसेस गर्दाखेरि दुईतिरै लाग्यो भने एकतिरको कार्यक्रम छाड्नुपर्ने हुन्छ। त्यसलाई तिमीले ठुलो विषय नसम्झ, तिम्रो कतारको कार्यक्रम तिम्रो आफ्नो दाजुभाइहरूको कार्यक्रम हो, तिम्रो आफ्नो घरको कार्यक्रम हो। र अब कतारको कार्यक्रमलाई हामीले सानो देश सानो ऊ भनेर हेपेर त्यसरी बोलेको होइन, तर जापानको भिजा तिम्रो पासपोर्टमा टाँसिसकेको छ। तिमी भोलि जापान नगएर कतारमा गयौ भने कतारमा पनि तिमीलाई इन्क्वायरी गर्न सक्छ, सोध्न सक्छ, किन जापानमा नगएको, किन जापानको भिसा क्यान्सल गरेको, यताउता समस्या हुन सक्छ। र अर्को कुरा तिमीलाई कतारको दाजुभाइहरूले तिमीलाई बुझ्नुहुन्छ, तिमी एउटा त अब पहिलो कार्यक्रम, तिम्रो पहिलो विदेशी यात्रा हो, तिमीले त्यति धेरै मेसो पनि पाइनौ होले, त्यसकारण पनि यो मिस्टेक भयो, तिमीले म्यासेज हेर्न पर्थ्यो, हेरिनौ र आज यो समस्या आइपर्यो। र अब जापानको दाईहरूबाट तिमीले अलिकति एडभान्स पैसा पनि ल्याइसकेको र हाम्रो भिजा पनि टाँसिसकेको हुनाले अब तिमी जापान नै जानुपर्छ, जापान नै जाँदा बेस हुन्छ। र जापान जाँदाखेरि कतारको दाजुभाइहरूले तिमीलाई गलत दृष्टिले गलत सोचाइले बुझ्नु हुँदैन, तिमीले त्यहाँ चाहिँ माफी माग्नुपर्छ। आज तिमी जसरी पनि फेसबुक लाइभमा जाऊ र यो कुरा सबै भन, यसरी यसरी यस्तो हुन पुग्यो भनेर भन भन्नुभयो। र त्यसै दाईहरूको सल्लाह दिदीहरूको सल्लाह अनुसार नै म यहाँहरूसँग फेसबुकमा जोडिन पुगेँ। र यतिखेर मलाई कतारबाट जतिले मेरो दाजुभाइहरूले हेर्दै हुनुहुन्छ सबैजनालाई म एकदमै सम्मान गर्न चाहन्छु, एकदमै नमस्कार व्यक्त गर्न चाहन्छु। र जापानबाट पनि मलाई जति पनि दाईहरूले हेर्दै हुनुहुन्छ यहाँहरूलाई पनि म एकदमै नमस्कार, एकदमै सम्झिन चाहन्छु। र म यस्तो समस्यामा परेकी छु। कतारमा रहनुहुने दाईहरू जति पनि हुनुहुन्छ, दाईहरूले भन्नुभएको छ मलाई तपाईँ आउनुहुन्छ भनेर धेरैजनाले टिकट किन्नु भएको छ, हामीलाई गाह्रो हुन्छ भन्नुभएको छ। र यता जापानमा पनि त्यस्तै भन्नुभएको छ। दुवैतर्फबाट एउटै एउटै म्यासेजहरू मैले पाएको छु, त्यस कारणले मलाई एकदमै गाह्रो भएको छ। धेरैजना दाईहरूले कतार जानैपर्छ टीका सानू भन्नुभएको छ र केही दाईहरूले जापान जानैपर्छ भन्नुभएको छ। मेरो उसले चाहिँ मेरो पासपोर्टमा चाहिँ जापानको भिजा टाँसिसकेको छ, त्यस कारणले भोलि मलाई यो मेरो पहिलो भिजा पनि हो, मेरो पासपोर्टमा पहिलो भिजा लागेको छ जापानको, र कतारको भिजा पनि आएको छ आउन चाहिँ, तर पासपोर्टमा टाँसिएको छैन।
त्यस कारणले चाहिँ म कतारमा रहनुहुने दाजुभाइहरूलाई एकदमै अनुरोध गर्न चाहन्छु। म भोलि भोलिका दिनहरूमा म कतारमा आउनेछु र यसपालि जुन हाम्रो अगस्त 31 तारिक छ त्यसमा चाहिँ मलाई धेरैजना दाजुभाइहरूको सल्लाह सुझाव र मेरो आफ्नो परिस्थिति, मेरो आफ्नो बाध्यताले गर्दाखेरि म जापान जानुपर्ने जस्तो देखिराखेको छ र यहाँहरूको सल्लाह सुझाव पनि अत्यन्तै आवश्यक छ। यहाँहरूले मलाई बुझ्नुहुनेछ, मेरो परिस्थितिलाई बुझ्नुहुनेछ। अझ मलाई त यस्तो लागिरहेछ कि मेरो बहिनीको केसले गर्दा, मेरो बहिनीको बिरामीले गर्दाखेरि दुवै देशमा यदि मिल्छ भने, दुवै देशका दाजुभाइहरूले मलाई माफ गरिदिनुहुन्छ भने म दुवैतिर नआउँ जस्तो पनि लागिरहेको छ। तर फेरि पनि म बाध्यतामा छु। मैले एडभान्स स्वरूप केही पैसा पनि लिएको छु बहिनीको उपचारको लागि केही समय पहिले नै, र उहाँहरूले बैङ्कको त्यो के अरे कारोबार कागज चाहिँदाखेरि पनि उहाँहरूले मेरो खातामा पैसाहरू दाइहरूले जुटाइदिनु भयो, राखिदिनु भयो र त्यो एउटा कागज बनाउने बेला मलाई सजिलो बनाइदिनु भयो। त्यस कारणले म एकदमै गाह्रो अवस्थामा छु। यहाँ धेरैजना दाइहरूले म्यासेजमा लेख्नु भएको छ, बहिनी भिसा लागिसकेको देशमा जानुहोला, तपाईँ जानुपर्छ भनेर लेख्नु भएको छ। कसैले कसैले जसरी हुन्छ कतार आउनुहोस् भनेर लेख्नु भएको छ। अनि जता पहिलो भिसा लाग्छ उतै जानुपर्छ बहिनी लेख्नु भएको छ। त्यस कारणले मलाई धेरैजना दाइहरूले म्यासेज गर्नु, कमेन्ट गरिराख्नु भएको छ। म एकछिन लाइभमा छु, कृपया मलाई फोन गरेर डिस्टर्ब नगरिदिनु होला। यहाँ दाइहरूले फोन गर्नुभएको छ। यहाँ धेरैजनाले मलाई हौसला पनि दिनुभएको छ दाइहरूले, बहिनी नआत्तिनुहोस्, तपाईँ जुन पहिलो भिजा तपाईँको पासपोर्टमा टाँसिएको छ त्यही देशमा जानुपर्छ। म कतारबाटै हेर्दैछु, हामी अप्ठ्यारो मान्दैनौँ, तपाईँ हाम्रो नेपाली चेली हो लेख्नु भएको छ दाइले। तपाईँ समस्या पर्नु भनेकै हामी समस्यामा पर्नु हो लेख्नु भएको छ। Thank you so much दाइलाई।
हेर्नुहोस् त।
सबैले मलाई एकदमै राम्रो सल्लाह सुझाव दिनुभएको छ दाइहरू सबैलाई धेरै धेरै धन्यवाद छ। र म यहाँबाट यो फेसबुक लाइभबाट चाहिँ हाम्रो दाङ देउखुरी दोहा समाज हाम्रो जुन संस्था छ त्यो संस्थाका दाईहरू, हाम्रो केशव दाई, राजन दाई लगायतको सम्पूर्ण टोली छ, जसले मलाई पहिलो वैदेशिक यात्राको पहिलो कार्यक्रममा अफर गर्नुभएको थियो। दाईहरूलाई म एकदमै एकदमै धेरै धेरै धन्यवाद दिन चाहन्छु र एकदमै क्षमा पनि चाहन्छु, किनकि मैले जानेर यो गल्ती भएको होइन, मिस्टेक भएको होइन दाई। म आफ्नो परिस्थितिमा, आफ्नो बाध्यतामा फसिरहँदाखेरि मैले एउटा मिस्टेक, मैले म्यासेज हेरेन दाई, जापानको दाईले जुन सरी बहिनी मैले मिस्टेक पठाएछु भनेर गरेको म्यासेज हेरेन, त्यो मेरो मिस्टेक भयो। र अब मैले कसैलाई पनि दोष दिन मिल्दैन, म आफैले मेरै गल्ती हो जस्तो लाग्छ। त्यस कारणले अहिले मलाई जति पनि स्पेसल्ली अरू देशभन्दा पनि अरू देशबाट हेर्ने दाईहरूले त सल्लाह दिइराख्नु भएको छ, कतारमा रहनुहुने दाजुभाइहरूले चाहिँ मलाई एकदमै यतिखेर तपाईँहरूको एकदमै साथको मलाई जरुरी छ। यहाँहरूले भोलि गएर मलाई एकदमै डर पनि लागिरहेछ कि कतारमा रहनुहुने दाजुभाइहरूले चाहिँ बहिनीले हामीलाई खाडी मुलुकमा बस्ने भनेर हेप्यो, देश र एउटा पैसाको लागि बहिनी उता गयो भन्ने एउटा नराम्रो सेन्सले बुझ्नुहुन्छ कि भन्ने एकदमै मलाई डर लागिरहेको छ दाईहरूले। र एउटा विश्वास पनि छ, फेरि दाईहरूले मलाई एकदमै विश्वास गर्नुभएको छ कि टीका सानूले कहिले पनि त्यसरी जानेर गल्ती गर्दैन भन्ने पनि दाईहरूलाई थाहा छ। एकजना दाईले लेख्नुभयो, म कतारबाट हेर्दैछु, जसरी पनि कतार आउनुपर्छ लेख्नु भएको छ। दाई प्लिज मलाई यसरी अप्ठ्यारोमा नपार्नुहोस्।
म एकदमै समस्यामा छु यतिखेर, म एकदमै तनावमा पनि छु। मैले एक दुई महिना, एक दुई हप्ता भइसक्यो, म एकदमै एकदमै गाह्रो भइराखेको छ मलाई। धेरैजना दाईहरूले चाहिँ कमेन्टमा जापान जानु बहिनी, किनकि के अरे भिजा टाँसिसकेको रहेछ भन्नुभएको छ। र कतिपय दाईहरूले चाहिँ बहिनी कतारमा हामी फेरि भेटौँला, तपाईँको भविष्यको एउटा ऊ पनि छ, तपाईँ जापान जानु भन्नुभएको छ। सबैजनालाई धेरै धेरै धन्यवाद दिँदै मेरो बहिनीको बिरामीले पनि मलाई एकदमै गाह्रो बनाएको छ। म एकदमै समस्यामा छु। स्पेसल्ली कतारमा रहनुहुने नेपाली दाजुभाइहरू जतिले मलाई हेर्दै हुनुहुन्छ, मलाई एकदमै क्षमा गरिदिनु होला। मैले चाहेर पनि यो तीज कार्यक्रममा तपाईँहरूसँग भेट्न, तपाईँहरूसँग रमाउन अलिकति नपाउने नै भए भन्दा पनि हुन्छ अब। र मैले जानेर यो मिस्टेक गरेको होइन, एकदमै क्षमा चाहन्छु। के अरे कतारमा रहनुहुने दाईहरूसँग एकदम क्षमा चाहन्छु। र म अब यो भिडियो धेरै लामो गर्न चाहन्न, मेरो भिडियो चाहिँ विशेष भिडियो हो आजको। त्यसकारणले जतिले मलाई हेर्दै हुनुहुन्छ सबैजनाले यो भिडियोलाई धेरै सेयर गरिदिनु होला, ताकि कतारमा रहनुहुने सम्पूर्ण दाजुभाइहरू समक्ष यो भिडियो पुगोस्। म एकदमै माफी चाहन्छु कतारमा रहनुहुने दाईहरूसँग र गलत अर्थ नलाइदिनु होला, गलत नबुझिदिनु होला, मेरो एकदमै आग्रह अनुरोध गर्न चाहन्छु। र जापानबाट मलाई हेल्प गर्ने दाईहरू जति पनि हुनुहुन्छ उहाँहरूलाई पनि म एकदमै thank you so much भन्न चाहन्छु। र मेरो यो मिस्टेकले गर्दाखेरि मेरो कतारमा रहनुहुने मेरा गीत सङ्गीतलाई फलो गर्नुहुने सबैजना दाजुभाइहरूलाई, नेपाली दाजुभाइ दिदीबहिनीहरूलाई चाहिँ म एकदमै धन्यवाद दिन चाहन्छु। र मलाई यो मेरो मिस्टेकले तपाईँहरूप्रति पर्न गएको असरप्रति पनि म एकदमै क्षमा चाहन्छु। र कतारको दाजुभाइहरूले जति पनि मलाई म्यासेज गर्नुभएको छ, बहिनी तपाईँ आउनुपर्छ, तपाईँ आउनु भएन भने हामीलाई के अरे गाह्रो हुन्छ, हाम्रो टिकटहरू बुकिङ भइसकेको छ, दाजुभाइहरूले टीका सानूको नाम बेचेर पैसा कमाउन खोज्यौ भन्ला भन्ने म्यासेजहरू जति पनि गर्नुभएको छ, त्यस्तै म्यासेज मलाई जापानबाट पनि आएको छ। र म कतारमा रहनुहुने नेपाली दाजुभाइहरूलाई चाहिँ के भन्न चाहन्छु भने, कतार दाङ देउखुरी सेवा समाज दोहा कतार जुन संस्था छ, त्यो संस्थामा रहनुहुने दाईहरूले मेरो नाम बेचेर पैसा कमाउन खोजेको पटक्कै पनि होइन, एकदमै होइन। दाईहरूले चाहिँ विशेष गरी मलाई अवसर दिन खोज्नु भएको हो र मेरो पहिलो कार्यक्रम पहिलो आयोजक दाईहरू नै हो। उहाँहरूले मलाई मैले हुन्छ भनेर नै उहाँहरूले प्रोसेस चाल्नु भएको हो। त्यसकारण मेरा दर्शक श्रोताहरूले मेरो बाध्यता, मेरो व्यवस्थालाई अत्यन्तै बुझ्नुहुनेछ, अत्यन्तै बुझ्नुहुनेछ भन्ने मैले पूर्ण विश्वास गरेको छु भन्दै म अब मेरो पहिलो विदेशको यात्रामै मैले दुईवटा देशबाट एकैचोटि भिजा लाग्नाले मलाई एकदम तनाव भयो र अब म त्यस कारणले म एकदमै दुखी छु। मेरो कतारमा रहनुहुने दाईहरूसँग भेट्न पाएन, त्यस कारणले मलाई एकदमै चिन्ता लागेको छ। र म चाहिँ दाजुभाइहरूलाई एकदमै अनुरोध गर्न चाहन्छु, म अब केही समयमै तपाईँहरूसँग फेरि भेट्न अवश्य पनि भेट्नेछु। कतारमा रहनुहुने सबै दाजुभाइहरूले मेरो बाध्यता व्यवस्थालाई एकदमै बुझ्नुहुनेछ भन्ने पूर्ण आशा लिँदै यो भिडियोबाट बिदा हुन्छु। यसलाई एकदमै राम्रोसँग पढेर मात्रै, राम्रोसँग हेरेर मात्रै, राम्रोसँग बुझेर मात्रै कमेन्ट गरिदिनु होला। जापानमा पनि एयरपोर्टबाट फर्किन पनि सक्छ है त बहिनी, यतै आउनु होला लेख्नु भएको छ दाइले। अब त्यो मेरो भाग्यले, मलाई भाग्यले जहिले पनि छल गर्दै आएको छ। यतिखेर पनि मलाई एकदमै दोधारमा, एकदमै सङ्कटमा पारेर म अब जसरी पनि मेरो अग्रज दाईहरू दिदीहरूको सल्लाह सुझाव अनुसार जापान जाने पर्ने देखिएको छ। यदि मलाई जापानको एयरपोर्टबाट फर्किन लेखेको रहेछ भने पनि म अब के गर्नु, फर्किम्ला खुसी हुँदै, केही त्यस्तो उ छैन। तर मलाई चाहिँ कतारको दाजुभाइले चाहिँ क्षमा दिनु पर्यो, माफी दिनु पर्यो। मैले मेरो सानो मिस्टेकले गर्दा यहाँहरूप्रति पर्न गएको ठुलो असरको लागि चाहिँ म एकदमै क्षमा चाहन्छु भन्दै यो भिडियोबाट बिदा हुन चाहन्छु। धन्यवाद सबैलाई, नमस्कार।